इमान्दार हुने व्यक्तिहरूलाई खोज्नुहुन्छ र परमेश्वरले थोरै कुराहरू पहिला त्यो व्यक्तिहरूको बीचमा पठाउनुहुन्छ, विश्वासीहरूको बीचमा, परमेश्वरको जनहरूको बीचमा पठाउनुहुन्छ थोरै। अनि थोरै कुरामा जो इमान्दार हुन्छ त्यो व्यक्तिले धन र सम्पत्तिमा आशिष पाउँछ। बुझ्दै हुनुहुन्छ? थोरै तपाईँले व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ वा केही न केही गर्दै हुनुहुन्छ र कहीँ न कहीँबाट तपाईँलाई आइरहेको छ भने त्यो परमेश्वरको आशिष हो। त्यो कुरामा परमेश्वरले इमान्दारिता हेर्नुहुन्छ, विश्वास योग्यता हेर्नुहुन्छ। आमेन। बाइबलले यो कुरा सिकाउँछ। हामी हितोपदेश 13:11 पढौँ। बचत गर्ने कुरालाई सिकाउँछ, बचत गर्ने कुरालाई। हितोपदेश 13:11, बेइमानीसँग कमाएको धन के हुन्छ? घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन के हुन्छ? बढ्दै जान्छ। अस्ति मैले तपाईँलाई भने होइन, जम्मा गर्ने कुराहरू, इन्भेस्ट गर्ने कुराहरू। जस्तै मैले 100 रुपियाँ कमाएँ, 100 रुपियाँ कमाएँ भने 100 रुपियाँको 20% मैले बचाउनै पर्छ। परमेश्वरले कहिले पनि धेरै पठाउनुहुन्न, परमेश्वरले थोरै पठाउनुहुन्छ र त्यसबाट तपाईँले छुट्याउने कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। जब एउटा विधवा स्त्रीलाई होइन, जसलाई ऋण लागेको थियो, त्यसको भुडुल्कोमा थोरै तेल थियो र त्यो थोरै तेलमा परमेश्वरले आशिष दिने निर्णय गर्नुभयो र एलिसाद्वारा त्यो स्त्रीलाई परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो। र त्यसको जति पनि उसले बोतलहरू जम्मा गरेको थियो सबै बोतल तेलले भरियो। पहिला त्यो तेलले भरिनुभन्दा अगाडि उसँग के थियो? थोरै कुरा थियो। हो, तपाईँको थोरै बचत छ भने त्यो बचत के हुन्छ? बढ्दै जान्छ। पहिलो कुरा तपाईँले बचत गर्न सिक्नै पर्छ। जब तपाईँले बचत गर्नुहुन्छ त्यो बचतमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। आमेन। त्यो बढ्छै बढ्छ। हेर्नुहोस् त, पढ्नुहोस् त, बेइमानीसँग कमाएको धन घट्दै जान्छ। बेइमानीसँग भनेको के हो? ठगेर कमाउने धन के हुन्छ? घट्दै जान्छ। ठगेर, लुटेर, चोरेर, ढाँटेर होइन, घट्छ त्यो, एक दिन नाश हुन्छ। त्यस्तो धन सम्पत्तिहरू शैतानले के गर्छ? चोर्छ, लान्छ। त्यस्तो धन सम्पत्तिहरूले जीवनमा दुःख र कष्ट र समस्याहरू आइपर्छ। त त्यो धन सम्पत्ति बढ्छ जुन धन सम्पत्ति इमान्दारी साथ कमाएर जम्मा गर्न सिकेको हुन्छ, इन्भेस्ट गर्न सिकेको हुन्छ। आमेन। तपाईँलाई थाहा छ, धन र सम्पत्ति चाहिँ परमेश्वरप्रतिको आज्ञाकारिता र विश्वासको एउटा फल हो। धन सम्पत्ति चाहिँ आज्ञाकारिताको र विश्वासको एउटा फल हो, परमेश्वरले दिने फल। धन सम्पत्ति चाहिँ परमेश्वरले दिने फल। तपाईँले बाइबलमा हेर्नुभयो भने हरेक व्यक्तिलाई धन सम्पत्तिले परमेश्वरले आशिष दिनुभएको छ होइन। चाहे त्यो दाउद होस्, चाहे त्यो अब्राहम होस्, चाहे त्यो होइन याकुब होस्, चाहे त्यो इसहाक होस् होइन, चाहे त्यो जुनसुकै अगमवक्ता भए तापनि, परमेश्वरको सेवक भए तापनि, प्रत्येकलाई परमेश्वरले पहिला धन र सम्पत्तिले आशिष दिनुभएको छ। र हामीलाई पनि धन र सम्पत्तिमा आशिष चाहिन्छ। आमेन। आशिष चाहिन्छ। पहिलो के हो? तपाईँले जम्मा गर्न सिक्नुपर्छ, थोरै जम्मा गर्न सिक्नुपर्छ। दोस्रो चाहिँ हो परमेश्वरको भय र आज्ञा पालन तपाईँको हृदयमा हुनैपर्छ। परमेश्वरको भय र आज्ञा पालन हुनुपर्छ। त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले धन र सम्पत्तिले आशिषित पार्नुहुन्छ। सबैले भन्नु त, म भित्र परमेश्वरको भय हुनुपर्छ। तपाईँले भजन सङ्ग्रह 112:1-3, भजन सङ्ग्रह 112:1-3, भजन सङ्ग्रह 112 को 1 देखि 3। परमेश्वरको भय तपाईसँग हुनैपर्छ। म पढिदिनेछु। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्दछ र उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। सबैले भन्नु त, परमेश्वरको आज्ञाहरूमा म प्रसन्न रहनेछु। परमेश्वरको आज्ञाहरूलाई म मेरो हृदयभित्र राख्नेछु। हेर्नु, परमेश्वरको भय कसरी आउँछ? जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुहुन्छ। तपाईँले परमेश्वरको आज्ञालाई कसरी पालन गर्न सक्नुहुन्छ? जब परमेश्वरको वचनलाई तपाईँले आफ्नो हृदयभित्र राख्नुहुन्छ। डर चाहिँ, परमेश्वरको डर चाहिँ त्यति बेला तपाईँको हृदयमा आउँछ, भय त्यति बेला तपाईँको हृदयमा आउँछ जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुहुन्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। 2 पढ्नुहोस्। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसको पुस्ताले आशिष पाउनेछ। 3, त्यसको घरमा धन सम्पत्ति रहनेछ। हेर्नुहोस् त, त्यसको घरमा के रहनेछ अरे? धन सम्पत्ति। कस्तो व्यक्ति? 1 तपाईँले पढ्नुहोस् भजन सङ्ग्रह 112:1। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको जसले परमप्रभुको भय मान्दछ। भय मान्ने व्यक्ति, उहाँको आज्ञाहरूमा प्रसन्न रहने व्यक्ति, त्यसको वंश के हुन्छ? देशमा शक्तिशाली हुन्छ। र त्यो व्यक्तिको घरमा के हुन्छ अरे? धन सम्पत्ति हुन्छ। त्यस्तो व्यक्तिहरूको जीवनमा धन सम्पत्ति हुन्छ। बाइबलले यो भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूलाई परमेश्वरले धन र सम्पत्तिले भरिपूर्ण पार्नुहुन्छ। एउटा कुरा हो, प्रेम गर्नु पनि। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, उहाँको उपस्थितिमा गएर परमेश्वरले तपाईँलाई धन र सम्पत्तिले आशिषित बनाउनुहुन्छ। तपाईँले परमेश्वरको भय राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई धन र सम्पत्तिले आशिषित बनाउनुहुन्छ। परमेश्वरको आज्ञालाई तपाईँले पालन गर्नुहुन्छ वा परमेश्वरको आज्ञाहरूलाई तपाईँले आफ्नो हृदयमा राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई धन सम्पत्तिले आशिषित बनाउनुहुन्छ। दोस्रो, तेस्रो चाहिँ तपाईँले परमेश्वरलाई पहिलो स्थान दिनै पर्छ। बाइबलमा लेखिएको छ, मत्ती 6:33 भन्छ, पहिले उहाँको राज्य अनि धार्मिकताको खोजी गर र सबै कुरा तिम्रो निम्ति थपिनेछ। पहिले के गर? उहाँको राज्य अनि धार्मिकताको खोजी गर। त्यही भएर अघि मैले भने होइन, उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ? धन सम्पत्तिले भरिपूर्ण पार्नुहुन्छ। परमेश्वरको राज्य खोजी गर्नु भनेको के हो? आत्माको कुराहरूको खोजी गर्नु, पवित्रताको खोजी गर्नु, उहाँको उपस्थितिको खोजी गर्नु, शान्तिको खोजी गर्नु, परमेश्वरको खोजी गर्नु, राज्य खोजी गर्नु। जब राज्य तपाईँको जीवनमा आउँछ, तपाईँको हृदयमा आउँछ, त्यति बेला तपाईँको गरिबीहरू हटेर जान्छ, तपाईँको बिमारीहरू हटेर जान्छ। स्वर्गमा गरिबी छैन। स्वर्गमा सुन र चाँदीहरू छ, स्वर्गमा डायमन्डहरू छ, धन सम्पत्तिहरू स्वर्गमा छ। तपाईँले टेक्ने जुन ठाउँ छ त्यो सुनले मोरिएको छ, सुनको सडकहरू छ भन्छ बाइबलले। स्वर्गमा सुन छ, चाँदी छ, डायमन्डहरू छ। स्वर्ग गरिब छैन। त्यो राज्य जब तपाईँको हृदयमा आउँछ, तपाईँको हृदयबाट, तपाईँको घर घरानाबाट त्यो गरिबी हटेर जान्छ। आमेन। हटेर जान्छ। स्वर्गमा बिमारी छैन। जब त्यो राज्य तपाईँको हृदयमा आउँछ, बिमारी हटेर जान्छ। स्वर्गमा परमेश्वरको उपस्थिति छ, स्वर्गमा ज्योति छ, स्वर्गमा शान्ति छ। आमेन। स्वर्गमा आनन्द छ। जब उहाँको राज्य तपाईँको हृदयमा आउँछ, तपाईँको हृदयबाट डरहरू हटेर जान्छ, शान्तिले वास गर्न सुरु गर्छ, पवित्रताले वास गर्न सुरु गर्छ, उहाँको उपस्थितिले तपाईँलाई घेरिराख्छ। आमेन। यो परमेश्वरको राज्य हो। हालेलुया। परमेश्वरको राज्य हो। त्यही भएर बाइबल भन्छ, पहिला उहाँको राज्य अनि धार्मिकताको खोजी गर। धार्मिकता चाहिँ परमेश्वरलाई पुकार्नु हो। आमेन। धार्मिकता चाहिँ प्रार्थना गर्नु हो। धार्मिकता चाहिँ बाइबल अध्ययन गर्नु हो। धार्मिकता चाहिँ नम्र हुनु हो। आमेन। नम्र हुनु हो धार्मिकता चाहिँ। हालेलुया। धार्मिकता चाहिँ उहाँको उपस्थितिमा रहिरहनु हो। हालेलुया, हालेलुया।
त्यो व्यक्तिलाई परमेश्वरले धन र सम्पत्तिले आशिषित बनाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यो तेस्रो कुरा थियो। चौथो, इमान्दार र मेहनती हातलाई परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। इमान्दार व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ र मेहनती हातलाई परमेश्वरले आशिष दिनुहुन्छ। मेहनती हात, तपाईँले हितोपदेश 10:4, हितोपदेश 10:4, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। हेर्नुहोस् त, लगनशील हातहरूले। त्यही भएर बाइबलले भन्छ, तेरो हातको काममा म तँलाई आशिष दिनेछु। आमेन। तेरो हातको काममा के गर्नेछु? म तँलाई आशिष दिनेछु। तपाईँको हातको काम जे पनि हुन सक्छ। लगनशील, तपाईँले काम गर्दै हुनुहुन्छ कुनै ठाउँमा, त्यहाँ तपाईँलाई परमेश्वरले वृद्धि गर्नुहुन्छ, बढाउनुहुन्छ। हालेलुया। मेहनती अल्छे हातहरूलाई परमेश्वरले, अल्छे हातहरूले के गर्छ अरे? मानिसलाई कङ्गाल तुल्याउँछ। अल्छे व्यक्तिलाई परमेश्वरले कहिले पनि आशिष दिनुहुन्न। त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ जुन व्यक्तिले मेहनत गर्न सिकेको हुन्छ। एलिसालाई किन परमेश्वरले आशिष दिनुभयो? किनकि एलिसाले खेत जोत्थे। बाइबलमा लेखिएको छ एलिसाले 12 हल होइन गोरुहरू खेतमा जोतिरहेका थिए। त्यति बेला एलिसाको बोलावट भयो, कलिङ भयो। एलिसालाई परमेश्वरले आशिष दिनुभयो। पावललाई किन परमेश्वरले आशिष दिनुभयो? किनकि पावलले पाल बनाउने काम गर्थे। हालेलुया। पत्रुसलाई किन परमेश्वरले आशिष दिनुभयो? पत्रुसले माछा बेच्ने, माछा समात्ने काम गर्थे। जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई परमेश्वरले कहाँ राख्नुभयो? बगैँचामा राख्नुभयो। के गर्नको निम्ति? गोडमेल गर्नको निम्ति, रेखदेख गर्नको निम्ति काम दिनुभयो परमेश्वरले। परमेश्वरले मेहनत गर्न सिकाउनुहुन्छ। आमेन। मेहनत गर्न लगनशील हातहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामीले यो बुझ्नुपर्छ कि मेरो हातमा आशिष छ, मेरो हात एनोइन्टेड छ, अभिषिक्त छ। मैले जहाँ छुनेछु, जे छुनेछु त्यहाँ आशिष आउनेछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। आमेन। अल्छी हातलाई परमेश्वरले आशिष दिनुहुन्न, तर लगनशील हातले सम्पत्ति आर्जन गर्छ, सम्पत्ति पाउँछ, प्राप्त गर्छ, धन सम्पत्तिहरू प्राप्त गर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। मैले व्यापार गर्छु। पहिला हामीले 1000 रुपियाँबाट सुरु गरेको थियौँ, अहिले त्यो बढ्दैछ। आउने दिनमा त्यो ठुलो हुन्छ। आमेन। आउने दिनमा त्यो ठुलो हुन्छ, तपाईँले देख्नुहुनेछ। हालेलुया। किनकि मान्छे लजाउँछ, डराउँछ, मान्छे निराश हुन्छ। तपाईँलाई थाहा छ, मैले भने थोरैबाट परमेश्वरले धेरैमा लैजानुहुन्छ। परमेश्वरले जाँची जाँची लैजानुहुन्छ। आमेन। जाँच्नुहुन्छ परमेश्वरले, इमान्दारिता परमेश्वरले हेर्नुहुन्छ। तपाईँको इमान्दार, तपाईँ इमान्दार भएर मेहनत गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, छुट्याउँदै हुनुहुन्छ, बचाउँदै हुनुहुन्छ। परमेश्वरले ओ यो व्यक्ति ठिक छ, यो व्यक्तिलाई म आशिष दिन्छु। तर चाहिँदो भन्दा धेरै खर्च गर्ने व्यक्तिलाई परमेश्वरले कहिले पनि आशिष दिनुहुन्न। बुझ्नुहुन्छ? आशिष दिनुहुन्न। बाइबल आफैले भन्छ, बचत गर्न सिकाउँछ, होइन, जम्मा गर्न सिकाउँछ। हालेलुया। र चौथो, दानशील र उदार हृदय भएकाहरूलाई परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। अर्को कुरा हो, तपाईँले जम्मा गर्न सिक्नुभयो, अब तपाईँले रोप्न पनि सिक्ने हो। आमेन। दिन पनि सिक्ने। बाइबलले, मैले अस्ति पनि भन्दै थिएँ, बाइबलले ठाउँ बताइदिएको छ कहाँ कहाँ हामीले रोप्ने हो। तपाईँले हितोपदेश 11:24 र 25, हितोपदेश 11:24 र 25, रोप्न सिकाउँछ। 11:24 र 25 हेर्नुहोस् त। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। उद्धार मानिसको फलिफाप हुन्छ भन्छ। उद्धार मानिसको के हुन्छ? फलिफाप हुन्छ। दिने व्यक्ति, छर्ने व्यक्ति। आज मैले एउटा खण्ड पढ्दै थिएँ, माकेडोनियाको मण्डलीले एउटा प्रतिज्ञा गरेको रहेछन् एक वर्ष अगाडिदेखि कि हामी परमेश्वरको जन होइन जनलाई दिनेछौँ, त्यहाँ यो मण्डलीमा हामी रोप्नेछौँ, त्यो मण्डलीमा रोप्नेछौँ। अनि पावलले यति राम्रो कुराहरू उल्लेख गरेको छन् माकेडोनियाको मण्डलीको विषयमा। तिमीले जसरी निर्णय गर्यौ त्यसरी नै अब तिमीले रोप्ने काम गर, छर्ने काम गर, उद्धार साथ देऊ होइन। कोरन्थीको पुस्तकमा म त्यहाँ तपाईँलाई लैजान्छु। कोरन्थी, दोस्रो कोरन्थी तपाईँले निकाल्न सक्नुहुन्छ, दोस्रो कोरन्थी 8, दोस्रो कोरन्थी 8। आज म पढ्दै थिएँ, यति आशिषित भएँ यो पदद्वारा। 8को 1देखि म पढिदिनेछु है त। 8को 1देखि उद्धारताको निम्ति प्रोत्साहन भनेको छ यहाँ। भाइयो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उद्धार चित्तले दान दिए। दान कतिखेर दिने रहेछ? जब तपाईँ कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, प्रब्लमहरूमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, परीक्षामा पर्नु भएको छ, त्यति बेला दान दिएको घटना पावलले उल्लेख गर्छन्। माकेडोनियाले हेर, माकेडोनियामा यति परीक्षाहरू आयो, तिनीहरूको जीवनमा समस्याहरू आयो, तिनीहरू आनन्द हुँदै गर्दाखेरि पनि होइन, तिनीहरू दरिद्रमा पर्दै गर्दाखेरि, अभावमा हुँदै गर्दाखेरि पनि तिनीहरूले दान दिए भन्छ बाइबलले। उद्धार चित्तले दान दिए अरे, रोप्ने काम गरे रे, छर्ने काम गरे रे। तिनीहरूले हुँदाखेरि दिएनन् रे, अभावमा हुँदाखेरि दिए भन्छ बाइबलले। र 3, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए भन्छ। हेर्नुहोस् त, कर कापमा होइन तर राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। सन्तहरूको होइन, सन्तहरूलाई हेल्प गर्न, म पनि हेल्प गर्न चाहन्छु, म पनि सहायता गर्न चाहन्छु, मलाई पनि त्यसमा भाग लिन दिनुहोस्, म पनि रोप्न चाहन्छु भनेर उत्साहपूर्वक माकेडोनियाको मण्डलीले के गर्यो? रोप्ने निर्णय गर्यो, छर्ने निर्णय गर्यो। त 5, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए भनेको छ। पहिला आफैलाई के गरे? परमेश्वरमा अर्पण गरे। र म तपाईँलाई फेरि 10 पदमा लान चाहन्छु। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्नु तिमीहरूको निम्ति असल हुन्छ। यानि कि एक वर्ष अगाडि माकेडोनियाले के भन्यो? अब हामी उद्धार चित्तले दिनेछौँ, अब हामी दिने काम गर्नेछौँ, छर्ने काम गर्नेछौँ, हामीलाई जस्तो सुकै परिस्थिति आए तापनि हामी दिनेछौँ, हामी छर्नेछौँ, हामी रोप्नेछौँ, हाम्रो जीवनमा अभाव आए तापनि हामी रोप्नेछौँ, होइन? पावल खुसी हुन्छन् माकेडोनियाको मण्डलीसँग। हेर, परमेश्वर चाहिँ धनी हुनुहुन्थ्यो, तर तिमीहरूको निम्ति गरिब बनेर आउनुभयो र उहाँको गरिबीले तिमीहरूलाई धनी तुल्याएको छ। धनी हुनु भनेको के हो? पहिला पैसाले धनी हुने होइन, हृदय चाहिँ धनी हुने कुरा भनेको। तिमीहरूको हृदय चाहिँ धनी छ, यानि कि तिमीले दिने मन गर्छौ। त्यो व्यक्ति धनी हो जसले दिने मन गर्छ, रोप्ने मन गर्छ, छर्ने मन गर्छ। आमेन।
आमेन।
र बाइबलले बताइदिएको छ ठाउँहरू। मैले अस्ति पनि तपाईँलाई भने, मण्डलीमा, परमेश्वरको जनहरूमा, गरिबीहरूमा, अनाथहरूमा, होइन, ठाउँहरू बताइदिएको छ।
आमेन।
बुझ्दै हुन्छ? ठाउँहरू कहाँ रोप्ने, कहाँ छर्ने। बाइबलले कहिले पनि ओ होइन तिमीलाई मैले धन दिएँ आफ्नो निम्ति, आफ्नो होइन कुराको निम्ति युज गर भन्दैन, तर ठाउँ बताइदिएको छ। हेर, तिमी आउने दिनमा आशिषित हुन चाहन्छौ भने गरिबीलाई देऊ। गरिबलाई दिनु चाहिँ के हो? परमप्रभुलाई सापट्टि दिनु हो भन्छ बाइबलले। गरिबलाई दिनु परमप्रभुलाई सापट्टि दिनु हो। आमेन। वृद्धलाई दिनु, अनाथहरूलाई दिनु, हेल्प गर्नु, सहायता गर्नु। मैले प्रार्थना गरेको छु 2083 लाग्दै गर्दाखेरि मैले रोप्नेछु, छर्नेछु। बुझ्नुहुन्छ? छर्नेछु। अहिले पनि बाहिर जाँदाखेरि हामीले छर्ने गर्छौँ, रोप्ने गर्छौँ, दिने गर्छौँ। जब म र मेरो वाइफ बाहिर निस्किन्छौँ, होइन, हामीले दिने गर्छौँ, रोप्ने गर्छौँ, किनकि यसले हामीलाई आशिषित बनाउँछ। जब सङ्कष्टहरू आइपर्छ देशमा, अभावहरू आइपर्छ वा होइन महँगीहरू बढेको बेलामा, त्यति बेला परमेश्वरले हामीलाई हेल्प गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनले भन्छ होइन, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। दोस्रो कोरिन्थी 8:9 भन्छ होइन, दोस्रो कोरिन्थी 8:9 धनी हुन सक। धनी हुन सक्नलाई के गर्नुपर्छ? पहिला मन ठुलो हुनुपर्छ। आमेन। दिने मन, रोप्ने मन। र हामीले प्रार्थना गर्नुपर्छ, आउने दिनमा हामी धेरै मण्डलीहरूमा रोप्नेछौँ, छर्नेछौँ। आमेन। अभाव भएका मण्डलीहरूमा हामी छर्नेछौँ। भवनहरू बनाउन नसकेको मण्डलीहरूलाई हामी छर्नेछौँ। यो मेरो इच्छा हो, यो मेरो इच्छा हो। हालेलुया। त्यही भएर यो काम गर्न एकदम आवश्यक छ। त्यही भएर बाइबलले एक वर्ष हेर्नुहोस् त, अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, 8:10, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र थियो, यानि कि तिनीहरूले प्रतिज्ञा गरेका रहेछन्। एक वर्ष अगाडि माकेडोनियाको मण्डलीले प्रतिज्ञा गरेको रहेछ, रोप्ने छर्ने हामी दिनेछौँ, सन्तहरूलाई हामी दिनेछौँ, मण्डलीहरूलाई हामीले दिनेछौँ, हामी केवल रोप्ने काम गर्नेछौँ भनेर एक वर्ष अगाडि प्रतिज्ञा गरेको रहेछ। र त्यसै बमोजिम यो मण्डलीले गर्दै पनि रहेछ। हेर्नुहोस् त, तपाईँले 8:6, 6 देखि म पढ्न चाहेँ। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूको माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, हेर्नु त, सबै कुरामा तिमीहरू के गरेका छौ? बढेर गएका छौ। धन सम्पत्तिमा तिमीहरू बढेका छौ, हैन, ज्ञानमा बढेका छौ, जोसमा बढेका छौ, प्रेममा बढेका छौ, वचनमा बढेका छौ भन्छ बाइबलले। बढेर गएका छौ अर्थात् विश्वासमा बढेका छौ, वचनमा बढेका छौ, ज्ञानमा बढेका छौ, सबै जोसमा बढेका छौ। हामी प्रतिको तिमीहरूको प्रेममा तिमीहरू बढेका छौ। त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भन्छन् बाइबल, हैन, पावलले। हालेलुया। त्यही भएर परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो हो। अब्राहमले परमेश्वरलाई प्रेम गरे र अब्राहमले आफ्नो छोरा दिन पनि पछाडि हटेनन्। दिने कुरासँग सम्बन्धित छ। आमेन। यदि तपाईँ र हामी प्रशस्त जिउन चाहन्छौँ भने हामीले दिने काम चाहिँ गर्नै पर्छ, छर्ने काम चाहिँ गर्नै पर्छ। यदि हामी धन सम्पत्तिमा बढ्न चाहन्छौँ, ऋणबाट मुक्त हुन चाहन्छौँ, हैन, हामी आफ्नो समस्या र परिस्थितिबाट निस्किन चाहन्छौँ भने हामीले दिने काम गर्नै पर्छ। आमेन। हालेलुया। दिने काम। तपाईँले लुका 6:38, लुका 6:38, लुका 6:38 हेर्नुहोस् त। देऊ त तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। बाइबलले स्पष्ट यो प्रभु येशूको मुखबाट निस्केको वचनले भन्छ, हैन? यो कुनै प्रेरितले लेखेको होइन, परमेश्वरको सेवकले लेखेको होइन, यो स्वयं प्रभु येशूको मुखबाट निस्केको वचन हो। देऊ त तिमीहरूलाई पनि दिनेछ, देऊ त तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। कस्तो व्यक्तिको जीवनमा जसले दिने काम गर्छ, निस्वार्थ, आमेन, रोप्ने काम गर्छ, छर्ने काम गर्छ। गरिबलाई देख्ने बित्तिकै उसको मन पग्लिन्छ, उसले भलाइ गर्ने इच्छा गर्छ, त्यस्तो व्यक्तिहरू बुझ्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, एउटा व्यक्तिलाई तपाईँले चिन्नुहुन्छ, युट्युबको किङ मिस्टर बिस्ट, होइन? मिस्टर बिस्ट ऊ 24 वर्ष उमेरको, अहिले 27 वर्ष भयो होला, होइन? 27 हो कि 24 वर्ष भयो। मिस्टर बिस्ट जसको सबै युट्युबमा सबैभन्दा धेरै सब्सक्राइबर भएको व्यक्ति, उसँग केही पनि थिएन जब उसले युट्युब सुरु गर्यो, होइन? युट्युब सुरु गर्यो र अहिले उसँग यति धेरै धन र सम्पत्ति छ। किन तपाईँलाई थाहा छ? उसले दिने काम सुरु गर्यो। घर नहुनेहरूको घर बनाइदियो, आँखा नहुनेहरूको आँखा। त्यो उसले सबै पैसा लगानी कहाँ गर्छ भन्दाखेरि मानिसहरूको जीवनमा। नेपालमा आएर एउटा डाँडामा हस्पिटल बनाइदिएको घटनाहरू छ, मिस्टर बिस्ट हस्पिटल बनाइदिएको घटना। अफ्रिकामा गएर कति व्यक्तिहरूको घरहरू थिएन, घर बनाइदियो त्यो व्यक्ति, हैन? उसले केवल दिने काम गरिरहेको छ र उसँग अभाव छैन। उसको ठुलो कम्पनी पनि छ। 17 वर्षको उमेरमा केही पनि थिएन, ऊ युट्युबमा आएर अगाडि बसेर, हैन, केवल गन्ती मात्र गरेर बस्थ्यो, गन्ती मात्र। अनि यही युट्युबबाट म सफल हुन्छु भनेर, हैन? उसलाई क्यान्सर छ, बुझ्दै हुनुहुन्छ? क्यान्सर छ, कति बाँच्छ भन्ने थाहा छैन, तर सानै उमेरमा कति करोड सब्सक्राइबर छ उसको। युट्युबको मेन 24 वर्षको उमेरमा, हैन, युट्युबको पहिलो व्यक्ति, धेरै सब्सक्राइबर हुने व्यक्ति। बाफरे! तपाईँले दान दिने व्यक्तिहरू, रोप्ने व्यक्ति, छर्ने व्यक्तिहरूलाई तपाईँले हेर्नुभयो भने नि तिनीहरू बहुत आशिषित छन्, धन सम्पत्तिमा बहुत यति धेरै। त्यो तपाईँ र हामीलाई धन सम्पत्तिको आशिष चाहिन्छ र त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ जसले रोप्न सिकेको हुन्छ। आमेन। रोप्न सिकेको हुन्छ। र छैठौँ हो विश्वासमा स्थिर रहने व्यक्तिहरूलाई परमेश्वरले धन र सम्पत्तिको आशिष दिनुहुन्छ। हिब्रू 11:6। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास गर्नेहरूले के गर्छ? परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्छ। आमेन। हिब्रू 11:6। विश्वासमा स्थिर रहने व्यक्ति, तपाईसँग विश्वास पनि हुनुपर्छ, किनकि बाइबलमा लेखिएको छ अब्राम चाहिँ के छ? विश्वासका पिता हो। अब्रामको विश्वासले के गरियो? धार्मिकता गरियो अरे। अब्रामले विश्वास गरे र त्यो विश्वास के भयो? धार्मिकता गरियो। तपाईँले परमेश्वरमा विश्वास गर्नुपर्छ, परमेश्वर तपाईँले मलाई पक्कै आशिष दिनुहुन्छ, म आशिषित छु। यस्तो व्यक्तिहरूले आशिष पाउँछन्, यस्तो व्यक्तिहरूले धन सम्पत्ति पाउँछन्। त्यही भएर त कतिपय विश्वासीहरू गरिबका गरिब, कतिपय परमेश्वरको जनहरू धनी हुँदै किन जानुभएको छ? किनकि उहाँले रोप्न सिक्नुभयो। तपाईँलाई थाहा छ, आशिषित सेवकाईहरूले अरू सेवकाईहरूमा रोपिरहेको हुन्छ, छरिरहेको हुन्छ, दिइरहेको हुन्छ, खुवाइरहेको हुन्छ, कहीँ न कहीँ इन्भेस्ट गरिरहेको हुन्छ, परमेश्वरको सेवकाईहरूमा इन्भेस्ट गरिरहेको हुन्छ। त्यही भएर त्यो सेवकाईहरू यति धेरै आशिषित हुन्छन्। आमेन।
त्यही भएर बाइबलले भन्छ, रुँदै रुँदै बिउ छर्न जाने व्यक्तिहरू के गर्छन्? आनन्दको साथ खुसी हुँदै कटनी गर्नेछन् भन्छ बाइबलले। आनन्दको साथ कटनी गर्नेछन् भन्छ। रुँदै रुँदै बिउ छर्न। तपाईँले उपदेशक 11:6, उपदेशक 11:6, बिहान बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। त्यही भएर के गर? छर्ने काम गर भन्छ बाइबलले, हैन? छर्ने काम गर। तपाईँले 11:1 अध्यायमा हेर्नुभयो भने, 11:1 पद पनि हेर्नुभयो भने, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ भन्छ। आफ्नो अन्न के गर रे? पानीमा फालिदेऊ। पानीको अर्थ हुन्छ आत्मा। यसले आत्माको सेवकाईलाई जनाउँछ। बुझ्दै हुनुहुन्छ? आत्माको सेवकाईलाई जनाउँछ पानीको अर्थ। उपदेशक 11:1 र 6, 11:6 र 11:1, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। यानि कि परमेश्वरको प्रतिज्ञा छ दिने। परमेश्वर इन्भेस्ट गर्न सिकाउँदै हुनुहुन्छ, रोप्न सिकाउँदै हुनुहुन्छ, छर्न सिकाउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ विदेशतिर रोप्न सिकेका हुन्छन् सुरुमै। सुरुमै त्यहाँ प्रार्थना गर्न सिकाइन्न। सुरुमा त्यहाँ के गर्न सिकाइन्छ तपाईँलाई थाहा छ? रोप्न। बच्चा बच्चालाई रोप्न सिकाइन्छ। तपाईँसँग बिउ छ, बिउलाई आफ्नो जमिनमा गएर रोप्नुहोस् त, उम्रिन्छ, फल दिन्छ, दिन्छ। हो, त्यस्तै गरी नै तपाईँले जे रोप्नुहुन्छ त्यसले फल ल्याउँछै ल्याउँछ। तपाईँले आफ्नो हृदयमा वचन रोप्नुहोस्, त्यसले फल ल्याउँछ, हैन? आफ्नो दशांश रोप्नु, त्यसले फल ल्याउँछ। आर्थिक कुराहरू रोप्नु, त्यसले फल ल्याउँछ। जे रोप्नुहुन्छ त्यही फल निर्माण हुन्छ। तपाईँले गहुँ रोप्नुभयो, गहुँको बोटमा त सुन्तला फलोस् भने नि फल्छ? फल्दैन। हो, तपाईँले जे रोप्नुहुन्छ, तपाईँले अरूलाई उत्साह दिनुहोस् त, तपाईँले आफैले उत्साह पाउनुहुन्छ।
आमेन।
आमेन। तपाईँले उत्साह रोप्नुभयो, त्यही भएर तपाईँ आफै पनि उत्साहित हुनुभयो।
हालेलुया।
हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँले वचन रोप्नुहोस्, तपाईँले अझ धेरै वचन पाउनुहुन्छ। आमेन। अझ धेरै जे तपाईँले रोप्नुहुन्छ त्यही प्राप्त गर्ने हो। आर्थिक कुराहरू रोप्नुहुन्छ, तपाईँले आर्थिक कुराहरू कटनी गर्नुहुन्छ। तपाईँले आफ्नो ज्ञान रोप्नुहुन्छ, ज्ञानकै कुराहरू कटनी गर्नुहुन्छ। आमेन। त्यसले तपाईँलाई धेरै बनाएर दिन्छ। आमेन। त्यसले तपाईँलाई धेरै बनाएर दिन्छ। तपाईँले बारीमा जे पनि रोप्नुहोस् त त्यसले धेरै दिन्छ। हो,
आमेन।
एउटा दाना मुला रोप्नुहुन्छ, हैन, फलेर कत्रो लामो हुन्छ। एउटा दाना गहुँ रोप्नुहोस् त, त्यसमा 35-36वटा त गहुँ फलेको हुन्छ एउटा बोटमा। हो, त्यसले धेरै बनाएर दिन्छ।
आमेन।
त्यही भएर बाइबलले भन्छ मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ भन्छ। मानिसले घृणा रोप्यो भने घृणा नै कटनी गर्छ अरे। मानिसले प्रेम रोप्यो भने प्रेम नै कटनी गर्छ अरे। आमेन।
आमेन।
मानिसले उत्साह रोप्यो उत्साह नै कटनी गर्छ। तपाईँले अरूलाई खुसी हुन सिकाउनुहोस् त, तपाईँ आफू पनि खुसी हुन सिक्नुहुन्छ।
आमेन। हालेलुया।
त्यो तपाईँले जे रोप्नुहुन्छ त्यही तपाईँले कटनी गर्ने हो। अरूसँग गएर ए मलाई त यो पनि दुखेछ, यता पनि दुखेछ, उता पनि दुखेछ भन्नुहोस् त, त्यो दुखाइले कसले छोड्दैन, किनकि त्यही कुरा तपाईँले कटनी गर्नुहुन्छ।
म चङ्गाई भएँ, मैले छुटकारा पाएँ, मैले आशिष पाएको छु, परमप्रभुले मलाई आशिष दिनुभएको छ भन्नुहोस् त, त्यही कुराहरू तपाईँले कटनी गरिराख्नुहुन्छ। आमेन।
आमेन।
तपाईँले जे रोप्नुहुन्छ त्यही फल तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया। मैले अरूलाई उत्साह दिन्छु भने मैले पनि उत्साह पाउँछु। बुझ्नुहुन्छ? मैले अरूलाई व्यभिचार गर्नु हुँदैन भनेर सिकाउँछु भने परमेश्वरले पनि मलाई व्यभिचारबाट अलग राख्नुहुन्छ।
आमेन।
त्यो किनकि मैले जे रोप्छु त्यही कटनी गर्छु। त्यही भएर पावलले भन्छन्, हैन? पावलले के भनेको छन् कि कसैले व्यभिचारको विषयमा सिकायो भने के त्यसले व्यभिचार गर्छ र? हैन? त्यही भएर तपाईँले जे रोप्नुहुन्छ त्यसको तपाईँले कटनी गर्नुहुन्छै गर्नुहुन्छ। त्यही भएर बाइबल भन्छ आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तपाईँले जहाँसुकै फाल्नु, गरिबलाई दिनुहोस्, हैन, मण्डलीमा रोप्नुहोस्, अनाथलाई दिनुहोस्, वृद्धहरूलाई दिनुहोस्, तपाईँले कटनी गर्नुहुन्छै गर्नुहुन्छ, गर्नुहुन्छै गर्नुहुन्छ। तपाईँले अरूलाई दिनुभएको छ भने अरूले तपाईँलाई दिइरहेका हुन्छन्।
आमेन।
आमेन। जुटिरहेको हुन्छ। त्यही भएर बाइबलले भन्छ, हैन, ख्रीष्टमा तिम्रो अभावहरू पुरा भएको छ। फिलिप्पी 4:19 हैन, ख्रीष्टमा के भएको छ?
आमेन।
तिमीहरूको अभावहरू पुरा भएको छ। धन सम्पत्तिको विषयमा धेरै बाइबलमा छ। त्यही भएर परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। आमेन। आशिष दिन चाहनुहुन्छ, धन सम्पत्तिको आशिष। र अब धन सम्पत्ति चाहिन्छै चाहिन्छ। 2026 लागिसक्यो, 27, 28, 29, एकदम धन सम्पत्ति चाहिन्छ,
आमेन।
तपाईँसँग हुनुपर्छ। त्यही भएर मैले भने अलिअलि अहिले जम्मा गर्नुहोस्, त्यो बढ्दै जान्छ, बढ्दै जान्छ।
आमेन।